नमस्कार, नमस्ते। ए भएन
साथीहरू, welcome welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी चारजना एकदमै सन्चै सकुशल भएर आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। आज स्पेसल मेरो के थियो भने मेरी भाउजू अस्तिको भिडियोमा देख्नु भएको छ होइन, मेरो बाबा आमालाई मैले देखाएको थिएँ भिडियोमा। अनि मेरो जेठी भाउजू चाहिँ मेरो बाबा आमालाई लिन आउनु भएको छ। अनि आज फेरि अस्ति बाबा आमालाई यहाँ घुमाउनु ल्याएको थियौँ, नयाँ वर्षको दिन हामी घुमाउनु ल्याउनु अनि यति तिनजनै थियौँ भने आज मेरो जेठी भाउजूलाई घुमाउन ल्याएको छौँ। अनि यही मौकामा थोरै भ्लग बनाउनु भनेर म सुरु गरिसकेको छु। तर खासै अब के भन्छ त्यस्तो राम्रो भिडियो त हुँदैन, भ्लग त हुँदैन, र पनि हेर्दै गर्नु होला थोरै थोरै के कस्तो हुन्छ होइन, रमाइलो। हाम्रो भाउजूको आँखामा के रहेछ हौ यहाँनिर? ए मेरो फुटेको रहेछ। अनि साथीहरू यस्तै होइन, भाउजू आएको बेलामा अब पछि हाम्रो सम्झना पनि रहन्छ नि त, यो भ्लग पछि सर्च गर्दै हेर्दाखेरि सम्झना अविस्मरणीय क्षणहरू रहन्छ। त्यही भएको कारणले गर्दाखेरि फाइनल्ली साथीहरू म चाहिँ जूमा आएर भ्लग सुरु गरिसकेको छु होइन त नाना भाउजूहरू?
हजुर बहिनी।
अनि के कस्तो लागिरहेछ भन्नु न त अलिकति।
एकदम रमाइलो लागिरहेछ।
ल मेरो भाउजूले भन्नु भन्नु।
मलाई एकदम नयाँ ठाउँमा आउँदा एकदम खुसी छु, रमाइलो लागेको छ।
ल ल साथीहरू, मेरो फाइनल मेरो जेठी भाउजू हो होइन। अब आजको हाम्रो यहाँनिर घुमाइ चाहिँ के कस्तो हुन्छ, खासै त घुम्दैनौँ हामी, अब थोरै 9-10 मिनटको भ्लग बनाउने छु, छोटो भ्लग बनाउने छु होइन। यो पछि अब अविस्मरणीय अघि पनि भनिसकेको छु, सम्झना रहने खालको भ्लग बनाउने छु होइन। अनि त्यही भएर मैले घरबाट सुरु गरिनँ, हेर्दै गर्नु होला। Let's see.
Okay.
ल एकचोटि फन्न नाचिदिनु न त ल। आयो ल ल ल साथीहरू होइन, मैले घरबाट भ्लग सुरु गरेको थिइनँ नि त, यहाँ आएर चाहिँ मैले सोचेँ। अनि किनभने मेरी भाउजूलाई पनि यहाँनिर घुमाउनु ल्याएको बेला थोरै भ्लग बनाऊ न भनेर सोचेर चाहिँ फाइनल जूमा आएर चाहिँ मैले भ्लग बनाइसकेको सुरु गरेको हो नि त। यहाँनिर बनाऊ भनेर यहाँनिर उता गुनु गुनु के के गफ गरिराख्नु भएको छ होइन साथीहरू। अनि आजको मेरो भ्लग थोरै छोटो भ्लग हुनेछ, के कस्तो हुन्छ है त। अब यो ठाउँबाट अस्ति नै देखाइरहेको छु मैले, त्यही पनि भाउजू आएको अवसरमा चाहिँ मैले थोरै भ्लग सुरु गरिसकेको छु है त।
खै उयो देखाउने कि?
बोल्नु न तपाईँ, बोल्नु न।
बोल्नु न तपाईँ, बोल्नु न, लु त लु त। अब तपाईँ भ्लगर।
यहाँ के भन्छ पक्राउ पर्छु होला नि त फेरि सतुवा त म त।
यहाँ पाँच आएको नचिनेर।
ल गाइजहरू, म चाहिँ यहाँनिर एकदमै हाम्रो जङ्गलको जडीबुटी, गाउँघरको जडीबुटी औषधि उखुल्दैछु है त गाइजहरू। यहाँ एक पाते पनि थियो क्या हौ, एक पाते थियो यहाँनिर,
एक पाते यहाँ छ, यहाँ पनि छ।
यही एक पाते पनि उखुल्दैछु गाइजहरू। हाम्रो एकदमै अर्ग्यानिक यो के भन्छ आयुर्वेदिक औषधि हो है यो चाहिँ। पेट दुख्ने के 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 आउनु होला, कन्ट्याक्ट गर्नु होला। एकदमै यो चाहिँ महँगी चिज हो।
कति छ त्यो?
खै अघिको चाहिँ
यता भाउजूसँग
हेर्दै गर्नु होला आजको मेरो भ्लग। उहाँ चाहिँ मेरो भाउजू, अस्तिको मेरो भ्लगमा देख्नु भएको छ मेरो आमा र बाउ होइन। अब मेरो भाउजू चाहिँ मेरो आमा बाउ लिन आउनु भएको। अनि आज चाहिँ अस्ति बाउ आमालाई यहाँ घुमायो भने आज चाहिँ भाउजूलाई घुमाउन हामी जेठानी देउरानी आएको छौँ। यस
माइली चाहिँ पर पर हौ।
ठुटी औँला घुमाउनु परेन होइन?
ठुटे औँला।
बहिनी चाहिँ औँला त नि, औँलाको यस्तो धेरै परिश्रम छ।
सरारा भगवान कसले दुःख छ र।
कस्तो राम्रो सिन आइरहेछ हौ।
हो र? लु भाउजू र म त्यतिकै पोज दिउँ न। यस्तो गर्नु।
नाना चाहिँ
एक्ली चाहिँ कता हौ?
यस्तो गर्नु न, भरे म स्क्रिनसट गर्छु नि त। यस स्वदेश कान्छा यकिन पादेन भालेले अन्डा पारेन। यस यस यस।
भालेले अन्डा पारेन।
भुँडी बोकेर यहाँ।
ल न होस् न तिनै।
त्यसरी मरेको।
तिनजनाको गन्थन र गफ हुँदैछ के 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 होइन। उता हाम्रोमा त हुडी गाँठे, यो गाँठे भन्छ यता चाहिँ, उता हुडी गाँठे भन्छ, यस्तो पाउँदैन नि त। त्यही भएर भाउजू चाहिँ हुडी गाँठे खोज्दै हुनुहुन्छ, गाँठे खासै। अनि तर अहिले अब सिजन गइसक्यो नि त, त्यही भएर खासै पाउँदैन। तिनजनाको गन्थन यता छ।
सकियो अहिले त गाँठेको सिजन।
होइन, यहाँ छ त।
फुटाउनु न ढुङ्गाले। गाँठे कुट्नु थाल्नुभयो। दियो।
त्यो त सक्यो।
त्यो कुट्नु त भाउजू, कुटेर खानु त एकचोटि भाउजू।
ए छ रहेछ।
होइन, कुटेर खानु त भित्रको गुदी।
टर्रो हुन्छ यो त, नउसिनेको त।
ढुङ्गा फुट्यो, गाँठे फुटेन।
ला यी हो।
ए, यही गाँठे भनेको।
आमामा कत्रो ठुलो। गुलियो पो छ।
अनि ऊ भयो नि त, अब त भाउजू सिजन अफ हुनु आँट्यो, पाकेपछि गुलियो हुन्छ हौ। ल साथीहरू, हेर्दै गर्नु होला है यस्तै यस्तै मेरो भिडियो आजको।
यो तपाईँहरूको छिमेकी एके पो ऊ भन्दा पनि मैले झारेर खाइ पो हालेछु।
साथी गुलियो भएछ है अहिले त।
ढुङ्गै नपाइने।
ए, यो ढुङ्गा
सर यहाँको दृश्य एकचोटि।
मेली बसाइमा
अहिले
नखानु, धेरै जोर गाँठे खानु है, यस्तो चाहिँ खानु है गाइस हो।
त कुहेको दिनुभएछ भाउजूले मलाई। अहिलेको कम्ती मिठो थिएन,
मैले खाएको पनि गुलियो थियो।
अहिलेको त कुहेको।
भाउजूले दिएको चाहिँ के मिठो हुँदैन त।
अँ, गाँठे चाहिँ नमिठो भयो अहिले चाहिँ, अघिकोचोटि त मिठो भयो। जाउँ लु।
सुन्दर अघि फर्स्ट कस्तो मिठो।
जाउँ जाउँ लु। लु चढ्नु त, चढेर देखाउनु दुईजनाले।
चढ्छु।
चढ्नु न छिटो। लु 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 चढ्नु त। लु साइली पनि चढ्नु त, कहाँसम्म चढ्नु हुँदो रहेछ भाउजू र नाना। अब साँच्चै चढी।
चढ्दैन कि कसम, त्यस्तोमा चढिहाल्छ।
चढ्नु माथिसम्म, अलि माथिसम्म चढ्नु न। को
सक्छ नि हौ, किन सक्दैन?
ए यस्तोमा त सजिलै हुँदो रहेछ नि।
अनि उसको तारमा अनि खुट्टा हाल्छ अनि हुँदैन क्या।
सकिन्छ नि माथि, अब यस्तोमा थुनियो भने हामी जे गर्नु सक्छ।
रेड पान्डा होइन, बाँदरहरू चाहिँ परेछ भाउजू र नाना। अब चाहिँ साथीहरू हामी पोखरीतिर लाग्छौँ।
खुट्टा चाहिँ यसो गर्नु पाइयो भने सकिहाल्यो नि।
अब पोखरीतिर भाउजूलाई होइन, यहाँ थोरै पोखरी पनि छ नि त, सानो पोखरी।
यो तान्नुभन्दा बरु पोलमा पक्रियो अनि खुट्टा साँच्चै झन् सजिलो रहेछ नि।
पोखरीतिर पनि भाउजूलाई देखाउने। यहाँ तिनजना हेरिराख्नु भएको छ।
डर देखाएको
अनि आजको मेरो ब्लग यस्तै यस्तै छ गाइजहरू। फेरि आजको दिन चाहिँ एकदमै राम्रो भयो, बिहानदेखि घाम लागिदियो नि त, त्यही भएर अलिकति मजा आइरहेछ हामीलाई होइन।
चौकामा निस्किनु पर्छ।
तिनजना यहाँनिर।
निस्किन्छ लु।
लु पोखरीतिर लागौँ, पोखरीतिर।
हाम्रो हलक्क देखाउँदै हिँड्यौँ पानीपछि सासतिर, अनि पछि बिदाई भयो भने यो उनीहरूको
हुँदैन त्यस्तो, कहाँ हुन्छ हौ।
यस्तोमा त सजिलो हालिन्छ त। म त
अँ हुनु त नि
मलाई त्यो बेडतिर मान्छेले के भने म बेडबाट त्यो भाग्नु पऱ्यो म।
चढिने रहेछ, हो रहेछ, म नि पत्याएको त थिइनँ।
त्यो उयो पुलको छेउमा भने उयो यता यता भने अलिक लुलो हुन्छ, त्यो ठ्याक्कैमा लु।
अँ
त्यो खुट्टा मात्रै यसो गर्नु सकन।
कुकुरले जस्तो भाउजूले खुट्टा। ल साथीहरू, हाम्रो पोखरी अब
उँभो नघुमौँ, यहीँदेखि छिरेर पर निस्कौँ ल।
बन्दै गरेको पोखरी पुरा भएको छैन हाम्रो, भर्खर बन्दै गरेको पोखरी यहाँ भाउजूलाई देखाउनु ल्याएको।
यहीँदेखि छिरेर निस्कौँ न उपर आउनु।
ए अँ है, बाटो छ त हौ।
म त यो बाटो
ल अनि नाना मेरो सतुवा
होस् न त, त्यस्तो सतुवाको जिन्दगी हो र।
हो साइली, सतुवा के हो?
छोडिराख्नु।
अनि होस् न, बिचरा घरि त बाटो पनि सक्छु आएको 83 सालमा।
म दिन्छु दिँदिनँ र
आयो कति जानु भएको फेरि?
घुमेर जानु भनेर नि।
अनि त्यता चाहिँ कति जानु भएको?
यस्तो जान्छ कि
ल है ल है साथीहरू, मेरो गाइजहरू त
अनि यो काट्यो भने त यो उयो यता त लेखेर हुन्छ। लु त्यता गम्बुट हुने छ ल, म चाहिँ गम्बुट हुने ल ल भात हुन्छ र अहिले पछि जाला है।
भाँसिँदैन भाउजू यो भर्खर।
फोटो खिचौँ न पोखरीमा, आउनु त।
अनि हुन्छ को सकिन्छ त।
होइन, पानी जाम गरेको के पनि हुँदैन नि।
केही हुँदैन नाना, यो डुब्दैन, यो त सबै जाम भयो।
ल है गाइजहरू, पोखरीमा रमाउनु थाल्नुभयो हाम्रो मेरी भाउजू र नाना, जेठानी नानाहरू दुईजना, माइली जेठानी, साइली जेठानी, मेरी भाउजू। ए के साह्रो आँटीहरू हौ, चिप्लो पो रहेछ। अब मेरो माथिको औषधि चाहिँ छोडिराखियो है, बित्थामा उखुलिएछ नि अघि। साथीहरू मेरो जडीबुटी औषधि उखुलेको थिएँ, अब माथि राखिराखेको माथि नै छोडियो।
बस्छ उता अलिक बाहिर।
ए मेरी भाउजू पनि आँटिने हौ चप्पलमै आऊ, म चाहिँ कसरी आउनु?
तपाईँको झन् सजिलो नि हो।
अँ म त आउँदिनँ। साथीहरू रमाउन थाल्नुभयो। वाउ कस्तो दामी तुवाएको हौ। पोखरीमा तिनजना चाहिँ रमाउन थाल्नुभयो साथीहरू। भ्यागुताको बच्चा। आची छ्या भाउजू, डर लाग्दैन? मलाई त डर लाग्छ है किरा फट्याङ्ग्रा समाउनु। म त उता उता भित्ता भित्ता आउँछु है। म चाहिँ साथीहरू यस्तो भित्ता भित्ता जान्छु है त। मेरी भाउजू आँटी हुनुहुन्छ, दुईजना त गम्बुटमा हुनुहुन्छ। म चाहिँ साथीहरू यस्तो बाटो हुँदै जान्छु है त। भाउजू र म चाहिँ चप्पलमा आएको नि त। ल है ल है के साह्रो हौ। साथीहरू यो चाहिँ फाइनली हाम्रो होइन पोखरी बनाउँदै गरेको हो नि त जुको छेउमा। अनि अब यता फर्केर आऊ, यता फर्केर।
बैशाखको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के गरौँ।
वाउ! साथीहरू म चाहिँ चप्पलमा छु र यता छेउछेउ हिँड्छु होइन, देख्न सक्नुहुनेछ मेरो खुट्टा। तिनजना चाहिँ पुरा रमाई रमाई पोखरीमा। यो चाहिँ हामीले बनाउ। वाउ! अहिले भाँसी गयो भने खुट्टा अनि। साथीहरू यो चाहिँ बनाएको पोखरी। माया मिठो मेरो हजुर। आयो। ल साथीहरू फाइनली म चाहिँ हाँस्दा हाँस्दा भिडियो बनाएर छु। तिन यहाँ देख्न सक्नुहुनेछ होइन मेरो गाइजहरू। मेरो भाउजूलाई, आमा र बाउलाई त अस्ति आमा र बाबालाई त नयाँ वर्षमा डुलायो नि त यो ठाउँ। मेरो जेठी भाउजू बाबा र आमालाई लिन आउनु भएको छ। सो गाइजहरू आज चाहिँ घुमाउनु ल्याएको, तिनजना एकदमै रमाइलो गरिराख्नु भएको छ। म चाहिँ अब भिडियो बनाउँदै भ्लग बनाउँदै होइन चप्पलमा छु, त्यही भएर म चाहिँ पोखरीमा पसिनँ। ल लु पानीमा को छिटो रनिङ गर्ने रहेछ लु त। अँ लु छिटो। खोइ रनिङ गरेको पानीमा।
भूतलाई त भिजिन्छ।
साथीहरू मेरो यहाँ माइली जेठानी चाहिँ फुरुक फुरुक हुँदै पोखरीमा पस्नु भएको थियो, गम्बुटमा पानी पसेछ र हेर्नु हेर्नु न।
झन् त्यो गहिरोमा नजाने भनेको आफै भिज।
मलाई त पौडी खेल्नु त कति मनपर्छ है।
ल एक दिन आएर खेलौँ।
मलाई भिमेले
अनि त्यहाँ खेलेर उहाँ नुहाउनु।
अनि के साँच्ची नै बहिनी कि ऊ यहाँदेखि आउनै दिँदैन कि त्यो पोखरीमा जाउँ न भन्दा पनि मान्दैन पो त भिमे त कति तर्सेर छ।
बेइज्जत नगर्नु, यहाँ भिडियो बनाउँदैछु म।
ल ल ल।
मेरो दाजु जेठाजु दाजुको बेइज्जत नगर्नु तपाईँ। हेलो यस हात उठाउँ न।
पोखरी घुमेर आयो साथी हो, एकदम रमाइलो भयो होइन?
रमाइलो भयो।
वैशाख 8 गते
किरासियालमा जतिको रमाइलो कहिले थिएन होइन।
अब कहिले हुँदैन।
होइन रमाइलो त भइ नै रहेछ, तर पनि आज
डाँडाको रेड पान्डा पोखरी भनौँ न।
घाम लागेको रमाइलो।
साथीहरू हाम्रो चाहिँ यस्तै छ है। मेरो भाउ हो उसै रमाइलो, जसो गरे रमाइलो त्यसै रमाइलो।
रमाइलो
अब चाहिँ साथीहरू फाइनली हाम्रो खाजा चाहिँ ऊ यहाँ लुकाइराखेको छु। हाम्रो खाजा ए के को देखाउँदैन,
नदेखाउनु न।
खाजा झन् देखाउनु पर्छ।
यस स्पेसल खाजा छ।
साह्रै भएर जाँडै खान्छु भन्छु को
खाम।
तपाईँको लागि अलिक पनेलो पनेलो टाइपको पानी स्टाइलको।
अब टप डाँडामा गएर कराउने हो अनि घर जाने हो।
अब डाँडामा जाने कराउने होइन। अनि फाइनली मेरो खाजा चाहिँ देख्न सक्नुहुनेछ। अलिकति सास बढेको अवस्था यहाँ राखिराखेको थिएँ अघि चाहिँ। यो मेरो स्वेटर साथीहरू, यहाँ झोलामा खाजा छ हाम्रो। खाजा पनि खासै होइन, अहिले म देख्न नै सक्नुहुनेछ। लाग्यो टाङ टाङ टुङ टुङ
घन्टी बजाउने,
टाङ टाङ टिङ टिङ, घन्टी बज्यो घन्टी बज्यो रे। तर भन्दा
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
यताबाट छिर्नु होला नि।
यतादेखि छिरेर हेर्दै उता टप्पु डाँडा जाउँ न अनि त्यहाँदेखि यहाँदेखि अनि भयो।
हो। ल ल हिँड्नु तपाईँहरू।
ल हामी त
ल साथीहरू फेरि कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा के राम्रै हो मन परेको ओठ आँखा नि खोइ त हौ मन पराउने ओठ। म गीत गाएर आएको छु, नाच्नै छोड्नुहुन्छ तपाईँहरू। आयो आयो। ल साथीहरू, आज चाहिँ लास्टै रमाइलो भइरहेछ है हाम्रो चारजनाको। आज चाहिँ साँच्चै राम्रो भयो नि। आउनु है। लौ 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 बटारिनु अझै। रमाइलो गरिँदैछ बना हुर हुर। साथीहरू यहाँ हाम्रो ट्रेकिङको काम पनि चलिरहेछ। यहाँ आइपुगिसकेको छ नि त हाम्रो कामको चाहिँ।
यो कम्बर आमा बाउले नबनाएको, डाक्टरले नसधाएको कम्बरहरू नाना।
हल्का लाइन्छ।
ल गीतै बिनाको डान्स आयो। ल साथीहरू अब चाहिँ हामी डाँडामा पुगेर होइन अब उ गर्छौँ है साथीहरू।
गीत
अब
अघि हल्का छम्काएको त पोखरीमा गएर।
पानीले नछम्काउनु है, मलाई जाँडक्सीले छम्काउनु। साथसाथै साथीहरू हाम्रो ट्रेकिङको बाटो चाहिँ यहाँ आइसकेको छ नि त। काम गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्न अहिले, किनभने बिहे व्रत के केले गर्दाखेरि नि थोरै थोरै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
कस्तो लाग्यो यति कुरा थाहा?
ल साथीहरू अब हामी चाहिँ हाम्रो यसो खाजा खाने तर्खरमा लाग्छौँ।
पोखरीमा मजाले
दाजुभाइहरू यता नआउनु होला,
हेरिदिनु होला कृपया।
यता आँखा नलगाऊँ है। ल अब साथीहरू हामी चाहिँ फाइनल्ली होइन, अब हामी चाहिँ धेरै पनि ल्याइएन, यति खाजा लिएर आएको छ। अब खाने मेरी भाउजू कस्तो लाग्यो भाउजू आज?
यति भए पनि धेरै भयो त, म त खुसी लाग्यो, कम्ती रमाइलो लागेन। आमा
आमा झन् तिनजना पोखरीमा पसेको मलाई चाहिँ मजा रमाइलो आयो हौ।
पोखरीमा घुम्नु पाइयो है।
म चाहिँ पस्नु पाइनँ तर पनि मलाई खुसी लाग्यो, कति मजा भयो तिनजना पोखरीमा आमा रमाइलो गरेको देख्दाखेरि।
हाम्रो चटपट खाने चम्चा यहाँ छ।
ल अब खाम्ला हामी साथीहरू हाम्रो खाजा।
आउनु नि हौ मास्टरलाई।
नआउनु है, भाग पर्दैन
एक पिस।
बन्द। यता बाटो रोकेपछि के आओस् नि। अघि नै उहाँहरू चाहिँ खाइसक्नु भएको जस्तो छ। यहाँ ब्याग हल्का हल्का छ, मैले उचालिसकेँ साथीहरू। यहाँ काम गर्नेको ब्याग उचालेको हल्का हल्का छ, खाइसकेको जस्तो छ।
हामी भए त पसिहाल्थ्यो नि त्यो लडाइँ हिँड्दा।
अब खाइसक्यो अघि नै। अनि अब हामी
1 बजी खान्छ नि।
खान्छौँ।
ल टाइमिङ सुरु।
टाइमिङ सुरु भयो। ए ल म भरे काट्छु नि त।
ल 2083 सालको वैशाख 9 गते
ल बिहा
ल साथीहरू आजको हाम्रो
हाम्रो मेडम टोलीहरूको टुर चलिरहेको छ।
र यो टप्पुको पानी हल्का पिउने क्रममा अगाडि बढिरहनु भएको छ।
दामी भयो।
र उहाँहरूको आज निकै रोमान्टिक यात्रा भइरहेको छ। यो टप्पुको डाँडामा हाम्रो फाल्गुनन्द पदमार्ग ट्रेकिङ पनि अगाडि बढिरहेको छ।
यता घुमाउनु न। यो चटपटेको यहाँ खिच।
त्यसको भाउजू छिटो न।
ल।
नत्र क्यामेरा
चटपटे चेस।
क्यामेराम्यान नत्र भए तपाईँलाई भेटिँदैन कि यहाँ।
चटपटे चेस चलिरहेको छ। अब एकछिनबाट के भन्छ यो मुस्ताङ्गे चेस र स्प्राइट चेस चल्ने क्रम जारी छ।
थुक्नेले हामी चाहिँ बस्छौँ भन्नु न आज।
र अहिले निकै अनुहार हेर्दाखेरि सबैको हँसिलो खुसिलो देख्न पाइन्छ, किनभने उहाँहरूको आज फुल छुट्टी भएको जानकारी गराउँदछ।
हँसिलो रसिलो।
यस्तो भएपछि चाहिँ जहिले अनुहार खुल्लै हुँदो रहेछ, उज्यालै।
आयो। ल ल ल।
धेर नहाँसौँ है अनुहारमा।
रुने कसको अनुहार होला त?
अँ हामी सधैँ खुसी हुन्छ हौ।
ल ठिक छ, ठिक छ।
उहाँहरू चाहिँ उता फर्किनु है सबै, यता चाहिँ हर्का।
हत्तेरिका
ल हुन्छ त।
चलिरहेछ।
अहिलेको मेरो क्यामेराम्यान चाहिँ उहाँ दाजु हुनुहुन्थ्यो, मेरो जेठाजु हो है साथीहरू। यहाँ काम गर्दै हुनुहुन्छ नि त, सबै दाजुभाइहरू हुनुहुन्छ अनि काम गर्दै हुनुहुन्छ।
रुनु चाहिँ सबै नरुनु होला। कति पिरो?
पिरो नि मिठो छैन गाइजहरू, यता हौ मिठो
मिठो।
मिठो साह्रै मिठो। को हो नि त नि
मलाई गिट्टा बढेर धन्न जान्दैछु हौ।
यतिको त नि। ल है साथी, हामी डाँडामा खाजासाजा खाएर अब चाहिँ घरतिर लाग्यो। 5 पनि बज्न लाग्यो साथीहरू होइन। हतार हतारमै अब अलिकति हामी घुम्न आइ चाहिँ अलिकति ढिलै भयो नि आज।
हतार हतारमा घरको भाइ
च्याउ किन यो खोइ झोला च्याउ भेटिन्न।
झोला झोलामा के होला भन्दाखेरि केही छैन
होला झोलामा।
च्याउ किन्नु
साथीहरू। अब चाहिँ हामी लाग्दैछौँ घरतिर। घरमा पुगेर मेरो भाउजूसँग म चाहिँ भिडियो एन्ड गर्नेछु है त। यहाँ हाम्रो
हो भाइहरू। म चाहिँ
हजुर अँ घरै जाने आउने ए ल ल साथीहरू, यहाँ हाम्रो
चुट्टी अरे भाइ सुपरभाइजरले भनेको।
ट्रेकिङको काम गर्ने भाइहरू छ नि त। अनि त्यहाँदेखि अब म चाहिँ अलिक दिनबाट म पनि आउन सक्छु होइन। अनि हामी घरतिर लाग्दैछौँ। आउनु
पर देखाउनु न, त्यो पर।
पाएर होइन, म तपाईँलाई चाहिँ देखाउँछु। अनि
यस्तो ठाउँमा हिँड्नुपर्छ, यस्तो काम गर्नु।
मेरो जेठानी माइली चाहिँ अलिक अगाडि अगाडि हिँड्नु हुँदै थियो नि त, त्यही भएर मैले देखाउन पाएको थिएन। अहिले अलिकति खाजा खाएपछि चाहिँ त्यही भएर म माथि अरू चाहिँ आउँदै। ल साथीहरू, ल है त, अब के गर्नु घर पुगेर भन्दा नि यही भिडियो एन्ड गर्नु पर्ला हौ। ल ल स्टप स्टप स्टप, यहाँ आउनु, स्टप प्लिज, यहाँ आउनु।
सबैजना
तपाईँ धेरै अगाडि नबढ्नु न।
ल।
सरी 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 सरी, मेरो भाउजू खै? भाउजू छिटो आउनु।
मेरो घाँटी झनै निचोर्यो।
फेरि साथीहरू मेरो भाउजूको
Hello, hi.
Hi hi, come on here please, fast, come on.
I love you.
ल भाउजू यसो भन्नु न त, आज के फर्स्ट टाइम मेरो भाउजू भ्लगमा आउँदै हुनुहुन्छ। मेरो नन्दा बहिनीको भ्लग ए के भन्छ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भनिदिनु त।
भोलि पो अलिक लट।
ल त्यसो भए अब ल बाई बाई गरौँ न त सबैजना।
Bye bye.
ल bye bye, see you next vlog. चुप्पा चुप्पा गरौँ न सबैजनाले, चुप्पा।